श्रीकृष्ण गाई चराइराख्नु भएको थियो, गाईहरूको हरण गर्नुहुन्छ। भगवान श्रीकृष्ण खोज्न जानुहुन्छ आफ्ना गाईहरूलाई, यता ग्वालहरूको हरण गर्नुहुन्छ ब्रह्माजीले, लएर ब्रह्मलोकमा राख्नुहुन्छ। यता श्रीकृष्णले हेर्नुहुन्छ, अघि त गाई मात्र थिएनन्, अहिले त मेरा साथी भाइहरू पनि छैनन्, आज मैले घरमा कसरी के गरेर जाने होला, आज मेरी आमाले मलाई के भन्नुहुन्छ होला। एकछिन छक्क पर्नुहुन्छ, सोच विचार गर्नुहुन्छ। जो पूर्ण ब्रह्म भगवान श्रीकृष्ण हुनुहुन्थ्यो उहाँलाई त केही गाह्रो थिएन। एकछिन हात जोड्नुभयो, ध्यान गर्नुभयो, तुरन्त थाहा पाउनुभयो आज दारीवाला बाबाले किन यस्तो चर्तीकला गरिराख्नु भएको छ, अवश्य पनि मेरो परीक्षा गर्नुभएको छ। उहाँले जति हरण गरेर लानुभएको छ ती सबै चिज म आफैद्वारा बनाएर घरमा लिएर जान्छु भनेर सबै जति ब्रह्माजीले ग्वालहरू हरण गरेर लानुभएको थियो, गाईहरू हरण गरेर लानुभएको थियो, जस्तो स्वरूपका गाई थिए, जस्ता ग्वाल थिए, ग्वालले जस्ता कपडा लगाएका थिए, गाईहरू लखेट्ने बेलामा एउटा लौरो चाहिन्छ, जति लामो लौरा थिए त्यत्रै त्यत्रै स्वरूपमा भगवान आफै परिणत हुनुभयो। ब्रह्माजी माथि पुर्याउनु भयो। भोलिपल्ट आउनुहुन्छ हेर्न, रोएर रोएर बसिराखेको होला, गएर यसो सान्त्वना दिनु पर्यो भन्दै जानुभएको थियो। हिजो जस्तो किसिमका गाईहरू मैले हरण गरेर लगेको थिएँ ती गाईहरू त्यहीँ देख्नुहुन्छ। ती बालबच्चाहरू हरण गरेर लानुभएको थियो ब्रह्मलोकमा, ती बालबच्चाहरू पनि त्यही देख्नुहुन्छ। ब्रह्माजी बुद्धिको मालिक भनिन्छ, उहाँको बुद्धि चक्कर आयो होइन, सत्य कुन हुन्, मैले लगेका सत्य हुन् अथवा यहाँ भएका सत्य हुन्, थाहा पाउन सक्नु भएन। जब ब्रह्माजी वृन्दावन धाममा आउनुभएको थियो, भगवान श्रीकृष्ण ब्रह्मलोकमा जानुहुन्छ। ब्रह्मलोकमा गएर आफ्ना गेटमा पालेहरू हुने गर्दछन् राज खानदानमा, उनीहरूलाई भन्नुहुन्छ, हेर आजदेखि खबरदार, म जस्तै कुनै भेषधारी अहिले नक्कली ब्रह्म बनेर आइरहेका छन्, गेटबाट भित्र पस्लान्, कदापि आउन नदिनु भनेर भगवान श्रीकृष्ण ब्रह्माजीको गद्दीमा गएर आसन गर्नुहुन्छ। सक्कली ब्रह्म जानुहुन्छ, गेटपालले नै रोक्दछन्, खबरदार आज हामीलाई मालिकले पहिले सम्झाइसक्नु भएको छ, हजुर जस्ता नक्कली ब्रह्मा कति छन् कति छन् संसारमा, हजुर नक्कली हुनुहुन्छ, सक्कली ब्रह्म त हाम्रो हजुरको आसनमा बसिराख्नु भएको छ, हजुर जान पाउनुहुन्न। ब्रह्माजी होइन, आज के हो, मैले राखेका द्वारपालहरूले पनि आज मैले रोकिराखेका छन्, के हो यो लीला? ब्रह्माजी पनि ध्यान गर्नुहुन्छ, देख्नुहुन्छ आफ्नो आसनमा भगवान श्रीकृष्ण बसिरहेको देख्नुहुन्छ। प्रभु मैले बिराए, हजुरको भगवत्तालाई मैले चिन्न सकिनँ, सोही कारणले गर्दाखेरि मलाई क्षमा गरिदिई बक्सियोस्। जब ब्रह्माजीले देख्नुहुन्छ भित्र भगवान श्रीकृष्ण बसिरहेको, तुरन्त गेट बाललाई भन्नुहुन्छ, सक्कली ब्रह्म उहाँ नै हुनुहुन्छ, म त नक्कली हुँ, मलाई उहाँको करिब दर्शन मात्र गराइदिनुहोस्, मलाई भित्र दर्शनको लागि जान दिनुहोस्, म गद्दीमा आरूढ हुँदिनँ। ब्रह्माजीको यो आग्रहलाई सुनेर ती द्वारपालले भित्र पठाइदिन्छन्। त्यहाँबाट पनि भगवान श्रीकृष्ण लुप्त हुनुहुन्छ। भक्तवत्सल भगवानको यस्तो किसिमबाट बुद्धिका मालिक ब्रह्मलाई त भगवान श्रीकृष्णले मोहित बनाउनु भएको छ। माता यशोदालाई कति पटक वैष्णवीम व्यतनोन्मायाम भगवान श्रीकृष्णले आफ्नो आमालाई शुद्ध मायाको प्रयोग गर्नुभएको छ। हामीहरूले माटो खाएर विश्व ब्रह्माण्डको दर्शन गराएको कथा पछाडिका दिनमा सुन्छौँ। आमालाई त सुन्नुभएको छैन भने हामी चराचर जगतमा आइसकेका व्यक्तिहरूलाई त भगवानको मायाले गर्दाखेरि हामीहरू यसरी जिरहेका छौँ। जब हामीहरू गर्भमा हुन्छौँ, गर्भमा भइन्जेल भगवानको पुकार गरिरहेका हुन्छौँ, प्रभु मलाई यो गर्भ दुःख भनेको साह्रै कष्ट छ। अझ त्यति बेला कति कति माताहरूले नराम्रो नराम्रो पिरो पिरो चिज, अमिलो अमिलो चिज खाइदिनुहुन्छ, त्यति बेला के होला? यो गर्भवासको दुःख भनेको साह्रै दुःख हो। म यो गर्भवासको दुःखबाट मलाई विमुक्त गराइदिनुहोस् भनेर त्यो जीवले ब्रह्मको स्तुति गरिराखेको हुन्छ। ठिक छ बाबु, तिमी जन्म लिइसके पछाडि मलाई नभुल्नु। यदि मलाई भुल्यौ भने फेरि तिमीले यो दुःख कष्ट लिइराख्नु पर्दछ। यदि तिमीले मलाई भुलेनौ भने यो दुःख कष्टकोबाट म मुक्ति गराइदिन्छु। प्रभु, त्यसो भए यदि मैले हजुरको भगवत सत्तालाई भुल्न आँटे भने हजुरले पनि अलिअलि जगाउँदै गर्नुहोस् न मलाई। जस्तो निद्रा लागेको व्यक्तिलाई जगाइन्छ नि छेउमा बसेको मान्छेले, नभए पानी छ्यापेरै भए पनि जगाइन्छ, नभए यहाँबाट जय जयकार लगाएर भए पनि जगाइन्छ। त्यस्तै किसिमले जगाउँदै गर्नु पर्यो। बाबु, जगाउनको लागि सन्त महात्मा गुरुहरूलाई तिम्रो घरमा त पठाइदिन्छु, तर उनीहरूले भनेको मान्छौ र तिमीले? त्यति बेला नमानेको कारणले गर्दाखेरि तिमीले यो जन्म लिएर आउनु परेको भनेर त्यो जीवले जन्मिनुभन्दा पहिला भगवानको स्तुति गरिरहेको हुन्छ। जब जीव प्रसव वायुद्वारा बाहिर यो धराधाममा निस्किन्छ, निस्किसके पछाडि जब बच्चा रुन्छ नि हामीहरू खुसी हुने गर्दछौँ। किन हो? हामीहरू दुखित हुन पर्ने। अरू बेलामा रुँदाखेरि हामीहरू के भइन्छ? दुखित भइन्छ। जन्मिसकेको बच्चा यदि रोयो भने हामीहरू खुसी हुन्छ। किन हो? कहिल्यै पनि रोएको व्यक्तिलाई देखेर खुसी हुनु हुँदैन। त्यो जब बच्चा रुन्छ त्यही समयमा भगवान विष्णुको मायाले, भगवान श्रीकृष्णको मायाले उसलाई आक्रमण गर्दछ र यो 84 लाख योनिको फन्दामा फसाइराख्नुहुन्छ। यदि हामीहरू त्यो समयमा खुसी नहुनु पर्ने, तर हामीहरू खुसी भइन्छ। कोही पनि जीव मायामा परिरहेको छ, फन्दासमा परिरहेको छ, कसैलाई अप्ठ्यारो परिरहेको छ, हामी आफ्नो उन्नतिभन्दा अर्काको उन्नतिमा हामीहरू डाहा गर्छौँ। आफ्नो दुःखभन्दा अर्काको दुःखमा हामीहरू खुसियाली हुन्छौँ। बल्ल खायो, त्यसले मलाई यसो गरेको थियो भन्न पछि पर्दैन हामीहरू। त्यसैले जब जीव जन्म लिएर आउँदछ, रुन्छ, त्यही समयमा भगवान विष्णुको मायाले उसलाई समाउँदछ, घेर्दछ। त्यस पछाडि मायामा लट्ठ भएर सारा संसारमा योभन्दा अरू केही छैन, योभन्दा आनन्दको चिज अरू केही छैन भन्दै भन्दै दिनहरू व्यतीत गराउँदछ। कति गाह्रो छ हेर्नुहोस् त, जन्मिनुभन्दा पहिला गाह्रो, जन्मिसक्यो आफूले भनेको न आमाले दिनुहुन्छ न बुवाले दिनुहुन्छ, रुनु पर्दछ, चिल्लाउनु पर्दछ केही चिज पाउनको लागि। भोक लाग्यो आफै निकालेर खान सक्ने स्थिति छैन, आमा बुवाले कहिले काहीँ बुझ्दिनुहुन्न। अलि ठुलो भयो, 1.5-2 वर्ष हुन पाउनु छैन, मन्टेश्वरी अहिले त 18 महिना भएपछि मन्टेश्वरी पुऱ्याइदिनुपर्छ, मान्छेभन्दा ठुलो झोला हुन्छ, कति बोझ छ, नपढे उस्तै गरी लौरो पनि खाइन्छ। त्यसैले गर्दाखेरि दुःखै दुःख, कहिले सुख भन्ने छैन। सायद हामी मानवले दुःखको अनुभूतिलाई नै सुख सम्झ्यौँ भने त्यसैमा सुख छ। अन्तर्हृदयमा जो प्रभुको वास छ, अन्तर्हृदयमुखी आफू बनियो भने, योग ध्यान आसनमा बसियो भने आफूले आफैलाई सुखको अनुभूति गराउन सकिन्छ। तर अन्य संसारमा जति पनि चिज छन् तिनीहरूले हामीहरूलाई झन् दुःखभन्दा दुःख, दुःखभन्दा दुःख झन् धेरै दिने मात्रै हुन्, सुख कहिल्यै पनि दिन सक्दैनन्। यस्तो किसिमबाट भगवानले ब्रह्माजी आदिलाई पनि मोहित बनाउनु भयो र भगवानका तीनवटा धाम भनिएको छ। यत्र त्रिसर्गो मृषा, मृषा भनेको घर, भगवानका घरहरू। पहिलो नम्बरमा वृन्दावन गोकुल, भगवान श्रीकृष्णले 11 वर्षसम्म वृन्दावन गोकुलमा आफ्नो लीला गर्नुहुन्छ, विविध किसिमका लीलाहरू गर्नुहुन्छ। 11 वर्ष भइसक्नु भएको थियो, आफ्नो मामा कंसले भगवान श्रीकृष्णलाई वृन्दावनदेखि मथुरामा आमन्त्रण गर्नुहुन्छ। भगवान श्रीकृष्ण कंस आदि दैत्यहरूको वध गर्नको लागि वृन्दावनबाट मथुरातर्फ लाग्नुहुन्छ। त्यसै गरी 11 वर्षदेखि 25 वर्षसम्म मथुरामा बस्नुभयो। मथुरामा पनि भगवान श्रीकृष्णलाई आनन्दसँग बस्नु पाउनु भएन। त्यस पछाडि सागरमा घर बनाएर द्वारिकाको स्थापना गरेर भगवान श्रीकृष्ण द्वारकामा वास गर्नुहुन्छ 125 वर्षसम्म। त्यसैले भगवानका घरहरू पनि तीनटा मानिएको छ। यस्तो परब्रह्म परमात्मा भगवान श्रीकृष्ण, सत्य स्वरूप भगवान श्रीकृष्णलाई हामीहरू सबै भएर ध्यान गर्दछौँ।
भनेर भनिएको छ पहिलो श्लोकमा। यसैगरी दोस्रो श्लोकमा, श्रीमद् भागवतको दोस्रो श्लोकमा बताइएको छ अनुबन्ध चतुष्टय, कस्ता कस्ता व्यक्तिहरूले श्रीमद् भागवतको श्रवण गर्ने अधिकार प्राप्त हुँदछ